मस्तिष्कले काम गर्नै छाडे जस्तो बेडमा पनि एकान्त महसुस गर्दैछ। न त केही सोच्न सकेको छ, न त सही गलत छुट्याउन नै। विगत र भविष्यको बीचमा उकुस मुकुस भई बसेको छ वर्तमान। चराचुरुङ्गीको चिरबिरतामा केही शून्यता महसुस गर्दैछ ऊ। रातको 1 बजिसकेको छ, तर प्रयास भने कक्षा 12को सर्टिफिकेटलाई यसरी निहालिरहेको छ मानौ ती दुई बीच गहिरो प्रेम सम्बन्ध छ। झ्यालबाट सिर सिर हावा चलिरहेको छ। हावाको वेगसँगै प्रयास ससङ्ग हुन पुग्छ। सायद उसले झ्याल बन्द गर्न बिर्सिएको थियो। ऊ उठ्छ र झ्याल बन्द गर्न थाल्छ, तर जब ऊ झ्याल नजिकै पुग्छ हावाको वेग हराउँदै जान्छ। त्यही समयमा उसले दुईवटा व्यक्ति देख्छ। एउटा जो धन कमाउन विदेशमा गएको थियो, आज ऊ फर्किएको रहेछ, हवाई जहाजमा होइन, बाकसमा। यो दृश्यसँगै उसका नयन रसाइरहेका थिए। आमा बुबा, छोराछोरी, श्रीमती चिच्याइरहेका थिए। वरिपरि घर परिवार रोएको हेर्न गाउँले समेत आएका थिए। मनमनै ऊ प्रश्न गर्न थाल्यो, आखिर उसले सुख कहिले पायो? फेरि ऊ अर्को व्यक्तितिर नजर लगाउन पुग्यो। त्यहाँ एकजना त्यस्तो व्यक्ति थियो जसलाई फुलमाला चढाउन जनताको भिड लागेको थियो, कारण ऊ नेता थियो। उसले मनमनै प्रश्न गर्न थाल्यो कि मरेपछि पनि पैसाले मानव जातिको विश्लेषण गर्छ होला? कि धनी र गरिब बीचको भेदभाव मरेपछि पनि रहन्छ होला? विविध प्रश्नहरूले मानसपटलमा असर गरिरहेका थिए, तर उत्तर भने खै कसले दिने? काठमाडौँको त्यो जाडो, अझ पुसमाघको महिना, उसलाई हावाले यसरी हानिरहेको थियो मानौ कि केही समय ऊ त्यहाँ बस्यो भने बरफ नै बन्छ। झ्याल बन्द गरेर ऊ बिस्तारामा आयो, तर खै किन निन्द्रा र उसको दुश्मनी भए जस्तै दिन प्रतिदिन निन्द्रा ऊबाट टाढा भाग्दै थियो। ऊ इन्ट्रान्सको लागि काठमाडौँ आएको 3 महिना भयो। यो 3 महिना उसको जीवनकै उडाट लाग्दो एक्लो समय भइरहेको थियो। खाना पकाउने बेलामा आमाको हातको खानाको याद आउनु दिनचर्या नै बनिसकेको थियो। उसलाई धेरै मलाई थोरै भनेर लडेको कराएको ऊ सम्झिरहन्थ्यो। उसको घरमा एउटा आमा, दुई दिदीहरू हुनुहुन्छ। सुरु सुरुमा त उनीहरूको दिन राम्रै भइरहेको थियो। उसको दिदीहरू ब्याचलर पढ्दै हुनुहुन्थ्यो अनि ऊ 10मा। प्रयास पढाइमा अब्बल थियो। जसरी अहिलेका बच्चा फेसबुकसँग एडिक्टेड भएका छन्, त्यस्तै प्रयास भने टेक्स्ट बुकसँग एडिक्टेड भएको थियो। कक्षा 10मा निकै राम्रो रिजल्ट आएकाले उसलाई जुनसुकै कलेजले पनि फुल स्कलरसिपमा पढाउँछु भन्थे। यसरी उसले फुल स्कलरसिपमा कक्षा 12 कटायो। ऊ 12मा पढ्दै गर्दा उसको जेठी दिदीको बिहे भएको थियो। बिहे गर्दा खेत नै बेच्नु पर्यो। उसको कान्छी दिदी पढ्दै थिइन्। प्रयासको बाबा विदेशमा काम गर्नुहुन्थ्यो। ऊ राम्ररी बुझेको थियो, बाबा आफू जलेर मलाई उज्यालो छर्नु भएको छ, मैले पनि खुसीका किरणले उहाँको मुहारमा मुस्कान ल्याउनै पर्छ भनेर। तर बाबाको छतबाट काम गर्ने क्रममा मृत्यु भएपछि भने टाउकोमाथि पहिरो खसे जस्तो भयो। खेत छोरीको विवाह गर्दा सकिएको थियो। भर्खर एक तल्ले पक्की घर बनाएका थिए। ऋण तिर्न बाँकी थियो। घर सुनसान भइसकेको थियो। प्रयास विदेशमा गएर पढ्न चाहन्थ्यो, तर बाबाको मृत्युपछि उसको सपनामा ब्रेक लाउन पुग्यो। बाउ मर्यो, अब पैसा कसले दिन्छ भन्ने सोचेर होला साहुहरू पैसाकै लागि हरेक दिन ढोका ढकढकाउने गर्थे। घर परिवारको सल्लाहपछि उसले इन्जिनियरिङ पढ्ने सोच बनायो। इन्ट्रान्स तयारी गर्न ऊ काठमाडौँ गएको थियो। काठमाडौँमा भाडामा बसेर मात्र घर खर्च चल्दैन थियो। कुनै दिन त खानेकुरा किन्न उसँग पैसै हुँदैन थियो। घरमा पैसा पठाउन भन्यो भने कसलाई भनौँ, घरबाट एक्लो आश ऊ नै थियो। धेरै दिन त ऊ दिनको एकपटक खाएर पनि बसेको थियो। भोकले धेरै नै च्यापिसकेपछि सहनै नसकेर सानोतिनो भए नि जब गर्नुपर्छ भन्ने सोचले उसले जब गर्न थाल्यो। इन्स्टिट्युटमा पढ्न जानुपर्ने, आफै पकाउने खाने गर्नुपर्ने, साथमा जब, सरले लेखाएको नोटको भरमा बसेर नहुने, घरमा आएर पनि पढ्नुपर्ने, हरेक दिनको यो रुटिन फलो गर्दा गर्दै ऊ निकै थाकिसकेको थियो।
कुनै बेला ऊ यो सबै छोडेर जान चाहन्थ्यो, फेरि सम्झन्थ्यो आमा र दिदीको जिम्मेवारी। साथमा धन नहुँदा आफन्तले देखाएको व्यवहार अनि आफैसँग बादा गर्यो, आमा तिम्रो शिर कहिले झुक्न दिने छैन, हजारौँ छन् सपना कुनै टुट्न दिने छैन, रक्षा गर्नेछु दिदीको इज्जत लुट्ने दिने छैन, यो हाम्रो परिवारलाई फुट्न दिने छैन। उसको नजर सर्टिफिकेटमै अड्किरहेको छ। उता ऋण धेरै भएर आमाले घर बेचिदिनु भयो रे, अहिले भाडामा बस्दै हुनुहुन्छ रे। ऊ सोच्दैछ कि मैले यसरी पढेर परिवार पाल्न सकुला? सायद विदेश गएको भए मैले कमाउन सक्थेँ कि। उसले फेरि भन्छ, म जस्तो युवा नै विदेशमा गए देशमा को बस्ला? म पढेर पनि देश छोड्नु उचित होला र? फेरि अर्को मनले भन्दै थियो, के गर्छ देशमा बसेर? 4-5 हजारको जागिरले कोठा भाडा तिर्न पनि धौधौ पर्छ, कसरी पुर्याउँछस् पढाइको खर्च, घरमा के पठाउँछस्? दुई मनको युद्धमा मृत्यु भएका सपनाहरूको याद गरिरहेको थियो। उसले सोच्न थाल्यो, यदि नाम निस्किएन भने? नाम निस्किए पनि 4-5 वर्ष पढ्नु पर्यो, त्यति बेलासम्म घर खर्च कसले सम्हाल्ने? यिनै प्रश्नहरूले च्यापिरहेको थियो उसलाई। उसलाई थाहा थियो ऊ जस्ता युवाले नै देश विकास गर्नुपर्छ भनेर, तर रित्तो गोजी र खाली पेट भएपछि के नै गर्न सकिन्थ्यो र? पैसा बिना पानी पनि खान नपाइने यो सहरमा अब उसको एउटै गन्तव्य थियो, पैसा कमाउनु, अरू जस्तै रमाउनु, एउटा घर बनाएर आमा र दिदीलाई राख्नु। उसको अर्को मनले प्रश्न गर्दै थियो, अनि तेरो सपना? ऊ भन्न थाल्यो, जिम्मेवारीको बोध सपनाभन्दा निकै माथि हुँदो रहेछ। यिनै प्रश्न गर्दा गर्दै ऊ निदाउन पुगेछ। बिहानको अलार्मसँगै उसको निद्रा खुल्छ, तर उसको मस्तिष्कमा भने अनेकौं कुराहरू खेलिरहेका छन्। आफ्ना साथीहरू रमाएको देख्दा ऊ आफैसँग प्रश्न गर्थ्यो, मैले कहिले कमाउने अनि कहिले रमाउने? यो सोच्दा सोच्दा उसका गहबहरी आँसु आइसकेका थिए। यहाँ उसका कुरा सुन्ने त्यही एउटा कोठा थियो जसले सुनिदिन्थ्यो हरेक समस्या, तर समाधान भने। हुन त कहाँबाट आउँथ्यो समाधान, निर्जीव न थियो। प्रयास क्लासमा एउटा केटीलाई निहालिरहन्थ्यो, मानौ कि उसँग उसको जन्मौँदेखिको सम्बन्ध छ। हुन त यो समय नै त यस्तै हो, एकअर्काप्रति आकर्षित हुने। सायद प्रयासलाई पनि त्यही भइरहेको थियो, तर भन्ने हिम्मत भने गरेको थिएन। हुन पनि उसले के भन्नुहोस् उसलाई, अरूलाई दिनका लागि केही थिएन उसमा। प्रयास खासै अरूसँग बोल्दैनथ्यो, ऊ साथीहरूसँग पनि खासै बोल्दैनथ्यो र साथी पनि थिएनन् उसका। साथीहरूले केही खाउँ कतै घुम्न जाउँ भन्दा प्रयास आफ्नो खाली गोजीलाई हेरेर निराश हुन्थ्यो। सायद कारण पनि यही थियो, उसको साथी नबनाउने। प्रयासले त्यो केटीसँग बोल्न मन गरेको थियो, तर बोल्ने हिम्मत भने उसमा थिएन। उसको साथीहरूबाट थाहा पायो उसको नाम सुस्मिता रहेछ। प्रयासले आफूले गरेको जागिरबाट सानोतिनो साइकल किनेको थियो। एक दिन घर बाहिर राखेको उसको साइकल चोरी भएछ। कसले चोर्यो थाहा थिएन। त्यति ठुलो काठमाडौँको सहर कहाँ खोज्ने साइकल? यो घटनाले प्रयास निकै टुटेको थियो। ऊ क्लास आउँदा त्यही साइकल लिएर आउँथ्यो, तर साइकल हराएपछि ऊ हिँड्दै आउनु पर्थ्यो। ऊ हप्ताको 2 दिन दिदीलाई फोन गर्ने गर्थ्यो। आमाले भन्नुहुन्थ्यो, छोरा फोन पनि गर्दैनस्, सन्चै छस् नि? प्रयासले आँसु पुस्दै भन्यो, होइन आमा सन्चै छु, धेरै बिजी भएर कल गर्न पाएन भनेर कल राखिदियो। तर कारण त यो थियो कि उसँग रिचार्ज किन्ने पैसा नै हुँदैन थियो। एक दिन हिँड्दै क्लास जाँदै गर्दा उसले सुस्मितालाई देख्यो। उनी पनि हिँड्दै जाँदै रहेछन्। उसले भन्यो, सुस्मिता। उनले पछाडि फर्केर हेरिन्, कोही थिएनन्, किनकि प्रयास त अगाडि आइसकेको रहेछ। उसले सन्चो बिसन्चो सोध्यो। यिनै कुराकानी गर्दै उनीहरू क्लास पुगे। फर्कने बेला पनि उनीहरू सँगै आइरहेका थिए, किनकि उनीहरूको रुम एकैतिर पर्दो रहेछ। यसरी उनीसँग बोल्न पाउँदा प्रयास निकै खुसी थियो। यसरी 2-4 दिन बित्दै गयो। सुस्मिता सानै छँदा उनको मम्मीको मृत्यु भएको रहेछ। सायद त्यसैले होला उनलाई बाबाले साह्रै माया गर्दा रहेछन्। उनको बाबाले अर्को बिहे गरेको रहेछन्, तर कान्छी आमाले भने सुस्मितालाई कुकुरलाई जस्तो व्यवहार देखाउँदै रहेछन्। सुस्मिताको बोली यति सुन्दर थियो कि प्रयास उनको बोलीमै हराउँथ्यो। सानैदेखि इन्जिनियर बन्ने सपना देखेकी सुस्मिता घरमा कान्छी आमाको व्यवहारबाट वाक्क भएर कोठा भाडामा बसेकी रहेछन्।
सुस्मिता शान्त स्वभावकी थिइन्। उनी अरूको कुरा ध्यान दिएर सुनिदिन्थिन्। सायद यसैले होला प्रयास उनीसँग आफ्नो सबै कुरा सेयर गर्थ्यो। पहिला घरको भित्ताहरूलाई सबै कुरा सुनाउने प्रयास आजभोलि सुस्मितालाई सुनाउने गरेको छ। उनीहरू दुवैजना उस्तै भएकाले होला सायद निकै मिल्ने गर्छन्। एकअर्कालाई व्यक्त नगरे पनि उनीहरू एकअर्कालाई छोड्न चाहँदैनन्। पहिला धेरै नै निराश हुने प्रयास आजभोलि केही हँसिलो देखिन्छ। उनीहरू नजानेको कुरा सँगै बसेर पढ्ने गर्थे। सायद सँगै आउने जाने गरेको देखेर होला क्लासको साथीहरूले जिस्काइरहन्थे उनीहरूलाई। उता घरमा फोन गर्दा आमा रुँदै भन्दै थिइन्, बाबु दिदीलाई पापीहरूले मारे भन्दै भक्कानिँदै थिइन्। प्रयास आत्तिँदै आमा के भयो के भयो आमा भनिरहेको थियो, तर उताबाट केवल आँसुको आवाज मात्र आइरहेको थियो। आमा बोल्न नसकेर फोन काटिदिन्। त्यसैले प्रयास आत्तिएर घर गयो। यता सधैँ सँगै जाने प्रयास आज नआएको देख्दा सुस्मिता पनि चिन्तित थिइन्। घरमा गएपछि थाहा भयो कलेजबाट फर्कने क्रममा दिदीको बलात्कार भएको रहेछ। दुई चारजनाले देखेको रहेछन्, तर पैसाले मुख बन्द गरिदिएपछि उनीहरू नदेखेको भन्दै थिए। बलात्कार भएको राति दिदीले आत्महत्या गरिछन्। कहाँ जाने न्याय माग्न? हाम्रो कुरा कसले सुनिदिन्छ र भन्दै आमा भक्कानिरहेकी थिइन्। आफूभन्दा ठुली दिदीको मृत्युको कारण प्रयास टुटिसकेको थियो। यता घर खर्च चलाउने दिदी गएपछि सबै जिम्मेवारी प्रयासमै आएको छ। आमाले सम्झाएर ऊ काठमाडौँतिर गयो। उसलाई राम्रोसँग थाहा थियो न्याय पाउन पनि यहाँ पैसा चाहिन्छ। अब भने प्रयासको एउटै सपना थियो, पैसा कमाउने। ऊ काठमाडौँ गएपछि एक दिन क्लास जाँदै गर्दा सुस्मिता नआएपछि उनी बस्ने घरमा गएर सोध्यो। उनी त्यो घर छोडेर गइसकेकी रहेछन्। यसरी कुनै सूचना बिना उनी हराउँदा ऊ फेरि टुटिसकेको थियो। ऊ भगवानसँग प्रश्न गर्थ्यो, किन बनायो यो पैसा? सुस्मिताको केही समयको साथ अनि बिसोलले उसलाई घाउमा नुन छर्किए जस्तै भयो। ऊ चिच्याइ चिच्याइ रुन चाहन्थ्यो, तर पनि बाहिर मुस्कुराइरहन्थ्यो। उसलाई पैसाको खाँचो थियो, त्यसैले उसले दुबईतिर जाने सोच बनायो। म पैसा कमाएर फर्कन्छु अनि दिदीलाई न्याय दिनुपर्छ आमा भन्दै ऊ विदेश गयो। विदेशमा उसले राम्रै कमाइरहेको थियो। एक दिन छुट्टीको समयमा ऊ घुम्न निस्किएको थियो। उसलाई त्यहाँ कतै सुस्मितालाई देखे जस्तो लाग्यो। कतै सुस्मिता यहाँ त छैन प्रश्न गर्यो। होइन, उनी यहाँ कसरी हुन सक्छिन् भनेर उत्तर आफै दिइरहेको थियो। तर सुस्मिता साँच्चै नै त्यहाँ आएकी रहेछन्। जति ऊ उनलाई देखेर खुसी थियो उति नै अचम्ममा थियो अनि धेरै प्रश्नहरू थिए उनलाई सोध्नुपर्ने। उसलाई के भनौँ के नभनौँ भइरहेको थियो। एकअर्कालाई देख्दा उनीहरू धेरै खुसी त थिए। समुद्रको किनारमा बसेर उनीहरू आफ्नो मनमा अल्झिएका प्रश्नहरूको पोको निकाल्न थाले। प्रयासले भन्यो, त्यो दिन तिमी नआएपछि तिमीलाई कति खोजेँ तर भेटाउन सकिनँ। तिमी कहाँ गएकी थियौ सुस्मिता? उनले भनिन्। अनि तिमी चाहिँ कहाँ गएको थियौ केही नभनी? प्रयासले सबै कुरा बतायो। समुद्रको पानीको त्यो आवाजले उनीहरूको भेटलाई रोमाञ्चक बनाएको थियो। प्रयासको कुरा सुनेपछि सुस्मिता अक्क न बक्क भइन्, केही बोलिनन्। भयो, छाडिदेऊ यिनी कुरा, बरु भन तिमी कहाँ गएकी थियौ? प्रयासले भन्यो। गहभरि आँसु बनाउँदै उनी भनिन्, तिमी घरमा आएको अर्को दिन मेरो बाबाको सडक दुर्घटनामा मृत्यु भयो। मलाई माया गर्ने केवल एउटा बाबा त हुनुहुन्थ्यो। उहाँको मृत्युपछि म त्यता बस्न सकिनँ। कान्छी आमाको व्यवहार तिमीलाई थाहै छ, त्यसैले यता आएँ। दुवैजना निराश थिए। गहभरि आँसु गराउने एकअर्काको कुरा सुन्दै थिए उनीहरू। सुस्मिता भन्न थालिन्, तिमी त्यो दिन कहाँ गयौ होला भन्ने प्रश्नले भित्रभित्रै खाइरहेको थियो। अब त कहीँ जाँदैनौ नि। प्रयासले रुन्ची आँसु लगाउँदै भन्यो, कहाँ जान सक्छु र? प्रयासले एउटा मोबाइल किनेर घरमा पठाइदिएको थियो। आमासँग दिनदिनै कुरा हुन्थ्यो। घरमा पैसा पठाइदिइरहन्थ्यो। ऋण तिरेर पनि भ्याइसकेको थियो। समय बित्दै थियो। प्रयासले घर पनि बनायो। अब भने सबैजना खुसी थिए। एक दिन प्रयास कोठामा खाना खाँदै थियो। एक्कासी बेहोस भयो। हस्पिटलमा रिपोर्ट आएपछि थाहा भयो प्रयासले क्यान्सर भएको रहेछ, त्यो पनि लास्ट स्टेजको। अब ऊ केवल 3 महिना मात्रै बाँच्ने थियो।
उसलाई आफ्नो त कुनै चिन्ता थिएन, एक दिन मर्नु नै पर्छ भन्ने उसलाई थाहा थियो। तर आमा र सुस्मितालाई के हुन्छ, उनीहरूको एउटा आश भनेको म नै त हुँ। यति बेला प्रयास 24 वर्ष पुगेको छ भने सुस्मिता पनि 24 नै पुगेकी छन्। प्रयासले आमालाई सुस्मिताको बारेमा बताइसकेको थियो। उसले सुस्मितासँग बिहेको प्रस्ताव राख्यो। सुस्मिता पनि तयार थिइन्। उनीहरूले बिहे गरे, तर प्रयासले आफ्नो रोगको बारेमा कसैलाई भनेको थिएन। बिहे गरेको करिब 3 महिना पुगेको थियो। तिनैजना निकै खुसी थिए। कयौँ वर्षपछि घरमा खुसियाली आएको थियो। एक दिन अचानक प्रयास बेहोस भयो। अस्पताल लाने क्रममा उसको मृत्यु भयो। छोराको मृत्यु हेर्नुपर्दा आमा भन्दै थिइन्, बरु आफैलाई मारेको भए हुन्थ्यो। मर्ने दिन आएको प्रयासलाई थाहा थियो, सायद त्यसैले होला उसले एउटा चिठी लेखेको रहेछ, जुन मर्नुभन्दा पहिले उसले सुस्मितालाई दिएको थियो, जसमा लेखिएको थियो, मलाई थाहा छ सुस्मिता, तिमी निकै दुखी छौ। मैले आफ्नो मर्ने मिति आउँदै गरेको थाहा हुँदा हुँदै पनि तिमीलाई र आमालाई भन्न सकिनँ। तिमीहरूको एउटै सहारा म नै नरहे तिमीहरूको हालत के हुन्छ? सुस्मिता, आमा र तिमी सँगै बस्नु है, एकअर्काको साथी बनेर। आमाको अनि आफ्नो ख्याल राख्नु है। यदि अर्को जन्म हुन्छ भने म तिम्रै लागि फेरि जन्म लिनेछु। आमाको ख्याल राख्नु है।